हँ?
हान्नु खोजेको?
हानिदिन्छु नि भाइ फेरि म त।
किन?
हानिदिउँ?
अला हान्नु।
भोलि हानिदिउँ। खोइ त। Nice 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 try. खोइ जिरे भाइ तिमीले हान्नु न। लाग्ला लाग्ला।
Best wheelie ever.
अँ ऊ अर्कोले हानिसक्यो त्यहाँ। ल धोकाल नि त अब। हो। पह पह एकछिन। ल। त्यो पैसा राख्ने ठाउँ नभए यता ल्याउनु के अरे?
के पैसा हुँदा हुँदा नि किन दुःख गर्ने भन्ने कुरो मैले भनेको।
So hello everyone, welcome back to my YouTube channel. So new day and new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब म चाहिँ अब यसो कामतिर लागौँ कि भनेको, अब काम गर्ने जहाँ गर्ने आएन क्या। एङ्गोले तपाईँको रेटहरू घटाइदिइरहेको छ नि त अहिले, त्यही माथि अनि 10 बजीतिर निस्किउँला भनेको, अब सुते सुतै भयो। अनि खानासाना बनाउनु पऱ्यो, खाना खानु पऱ्यो, त्यही त हो नि। अब म चाहिँ साथीकोमा जानु लाग्यो अहिले। साथीको यता बाइक बिग्रिरहेको थियो नि त, अनि अस्ति हिजो नुवाकोट पनि गयो, अनि त्यही भएर नुवाकोट गएको गयो। अनि त्यही बेलै ऊ भइसकेको थियो क्या, त्यसको बाइक त्यो स्टार्ट नहुने, कार्बोरेटर चेन्ज गरेको थियो, त्यही भएर नि अब स्टार्टै भएन दोस्त धोका आउन भन्छ। अब म चाहिँ अहिले यो ठाउँलाई चाहिँ बानियाटार यो ढलमल पुलबाट माथितिर, यो ठाउँ चाहिँ ढलमल पुलबाट माथि भयो होइन। अनि अब चाहिँ म चाहिँ लाग्न लागिरहेको छु। सो हेरौँ के हुन्छ। ए माथिकन ल डर लाग्दो ठाउँ त हौ। फेरि मेरो कस्तो छ भने मेरो बाइकको नै के भन्छ यसलाई, तपाईँको यो मेरो बाइकको चाहिँ हर्नै खतरा छ क्या, गाडीहरू जस्तो छ क्या। अब म चाहिँ अब पहिला साथीकोमा जान्छु, अनि त्यसपछि अनि काम सुरु गर्नु पर्ला भनेर सोचिरहेको छु। के भन्छ अब मैले टार्गेट त सिलेक्ट गरिसकेको छु होइन। पहिला अब तपाईँको 23 टार्गेट, 23 राइडको कति दिन्थ्यो भने 1700 समथिङ दिन्थ्यो होइन। अहिले 25 राइडको 1650 छ क्या जम्मा। त्यो भएर त केही अब पहिलाभन्दा धेरै घटाएछ, 200 250 घटाइदिएछ होइन पर टिप। अनि पर टिप बढाइदिए नि छ एक टिप होइन। त्यो भएर एङ्गोले चाहिँ राम्रो काम गरेको छैन क्या। अब त्यो भएर बरु इन्ड्राइभहरू गर्नु नै ठिक हो नि होइन, बेटर हो नि। त्यो उसले पो अलिकति बोनस दिइरहेको थियो र पो अनि अलिकति हामीलाई राइडरहरूलाई नि सजिलो भइरहेको थियो। अब एक दुई हप्तापछि, अब एक दुई हप्ता भन्दा नि अब अर्को अपडेट पछि नि अब घटाइहाल्छ एङ्गोले। त्यो भएको कारणले चाहिँ अब एङ्गो चाहिँ काम नगरौँ कि भनेर सोचिरहेको छु कि त्यहीँ गएर भेटौँला है कुरा। यहाँबाट हो कि यहाँबाट नै चाहिँ होला ल, I guess यतैबाट हुनुपर्छ। त्यही त, ए यहाँबाट चाहिँ होला क्या, यहाँबाट चाहिँ जस्तो लागेको छ। अब के पो हो खोइ, अब मैले पनि बिर्सिसकेँ यार। साथीको रुम त यही जस्तो लागेको छ।
आमा हान्नु खोजे क्या हो?
हानिदिन्छु नि, साथीको बाइक आएछ, यही बाइक हो क्या खासमा।
हान्नु खोजे मलाई?
हँ?
हान्नु खोजेको?
हानिदिन्छु नि भाइ फेरि म त।
किन?
हानिदिउँ?
अला हान्नु।
भोलि हानिदिउँ नि त एउटा।
हाल्नु सकिहाल्छ नि, जाऊ त्यस्तो जाऊ।
हँ? ल हानेर देखाउन त।
चप्पलै चोरी गरेर चप्पलै कम्फर्टेबल पनि।
खै हट भाइ, ल हान त। खोइ त। Nice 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 try. खोइ जिरे भाइ तिमीले हान्नु न।
लाग्ला लाग्ला।
Best wind ever.
अँ ऊ अर्कोले हानिसक्यो त, आइसक्यो सोल्टी। म कति टाढादेखि आएको थाहा छ?
चाँडै हुँदैन यार, ए धकल्दा धकल्दा ज्यान
के छ ल, म धोकाल्नुला नि त अनि।
यस्तो छाती फुल्ला जस्तो भयो मेरो त यार, स्याहाँ स्याहाँ भएर यार।
अत्तिकै धोकाल्नु त बोला होला नि तिमीले मलाई।
होइन भिडियो गरेर आएको ल गाइस, बाइकले दुःख दियो होइन। निस्किन खोज्छु यार, स्टार्टै हुँदैन।
ल धोकाल्नु न त, कता धोकाल्ने हो? यता धोकाल्ने होइन
तिमी स्टार्ट हान न, म त हाल्दिनँ।
साँच्ची? के हुन्छ है केटा, खै चाबी ल्याऊ त।
सक्दै सकेन भने म त यस्तो गाह्रो भएको स्याहाँ स्याहाँ भएर यार।
अनि यत्रो भुराहरू रहेछ, भुराहरूलाई धोकाल्नु आउनुपर्छ नि त नि।
लगा हो भने लगाएर नि नसकेँ कि
हँ उभि यो नै सानो रहेछ। खै ल्याउ नि त चाबी।
अरू बेला त हुन्थ्यो यार।
यसमा फेरि अरूको जस्तो छैन क्या, हानिरहनु भयो छोडिरहनु भयो होइन, छोडिरहनु भयो।
अँ ए धकल
अहिले भेट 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 भेट।
उनीहरू आउँदासम्म हुँदैन क्या त्यो पिकअप नआउँदासम्म
के तनाव पो पर्छ त।
आउँदैन। अनि एउटा त कहाँ झाऱ्यो यार
खै ब्रदर अलिकति लाग्ला है,
मैले एउटा
खै कान्छ भएन, त्यही पनि एक दुईचोटि ट्राई हान्नु न, किक हान्नु न।
भएन भएन।
ओइ कसम चोक ताने हो,
मेन त्यो आउनु पर्ने पिकअपै आएन, अनि जे गरे नि हुँदैन क्या। ल आमा आउनु जस्तो।
आउला जस्तो छ त हौ,
ल ल ल आयो।
खुट्टै दुखिसक्यो।
दुई सट हान्दै म आधी घन्टा हाने होला मैले।
ल धोकाल नि त अब
भरे धकाल्नु पर्थ्यो कि
हो।
दुई बेला।
पह पह एकछिन ल
आएको आउँदै आउँदैन अनि।
गाड जान्छ त हौ यसरी, ओह्रालो छैन कतै।
छैन त। ए त साइड लाउन अलिकति म कम्पा धकाल्यो यार। अलि अलि अझै तल
गर्छ गर्दैन।
पर्दैन त।
फाइनली आयो।
यो उलेर ल, स्टार्ट रोक्नु हुँदैन हेर होइन, स्टार्ट नरोकौँ होइन।
के
त्यहाँनिर 15सम्म त्यो सबै खोजिहाल्यो।
कहाँ बल्ल काम भयो केटा हो, धोकाले त्यो पनि भाइहरूको पावर चाहिँ होइन। एकैछिन ल ल धन्यवाद है भाइ। बल्ल काम भयो क्या यार। हिँड हिँड, कताबाट जाने हो जान चाहिँ? नेपाल दरबार जान खोजेको रहेछ साथी के।
ल कन्टेन्टमा क्या होइन, ट्याक्कै बाइक रोक्यो होइन, अँ त्यहाँ त जाने, अँ 100 रुपियाँ मिल्यो क्या हामीलाई चाहिँ भयो चिया खाने खर्च निस्क्यो है केटा हो। फेरि बस्या स्टाइल हिँड्नु हिँड्ने स्टाइलमा चिकन। ल फेरि यता आएर पो छिराउनु लगाएको बस्ने स्टाइल चाहिँ भयो लाग्यो मलाई। तर मेरो राइड चाहिँ लास्ट रफ भइरहेछ क्या होइन, पहिल्यैदेखि नै यस्तै भइरहेछ क्या। यो रफ राइड चाहिँ सुधार्नु पर्ने छ यार, यसरी त काम चल्दैन नि त होइन। यो चाहिँ वान वे हो केटा हो, हतपत वान वे नछिरा हो। म चाहिँ अब ल्याममा केही भइहाल्यो भने म आफ्नै गल्ती देखिन्छ क्या, त्यही भएर वान वे छिर्नु न, म पनि छिरिरहेको छु। अब के गर्नु, अलि वान वे छिरे पनि अलि सेफली चाहिँ राइड गर्नुपर्छ है। ल दाइ त्यो पैसा राख्ने ठाउँ नभए यता ल्याउनु के अरे।
पैसा भयो नि त।
अँ चिया खाने पैसा भयो, ल हिँड्नु न घर। अब त्यो चार तिनवटा चाहिँ अब एउटा त्यहाँ ग्यारेजको भाइ पनि हुन्छ नि त, अब तिनवटा चिया त बचाउनु पऱ्यो। 20 त्यहाँ 60 कि होइन क्यारे यार, अस्ति मैले 30 रुपियाँ तिरेर आएको हो, चारवटा चियाको 120 110 रुपियाँ तिरेर आएको, कति हो 120 रुपियाँ है कति रुपियाँ तिरेर आएको, 20 त्यहाँ 90। मलाई एउटा शिखर राइसलाई 10 रुपियाँ थप्यो भने शिखर राइस आयो होइन, केटाहरूले त खाँदैन, खाने भने मैले मात्रै हो। यो चाहिँ माछा पोखरी आइपुग्यो केटा हो होइन। आज मैले फर्स्ट टाइम यो भ्यालीभित्र चाहिँ भ्लगिङ गर्दैछु कि। साथी के अफ भयो? लामो हान न म चाहिँ रिक्स लेने का नहीं रे। अघि म चाहिँ हाम्रो गाँड फाटेछ यार, अनि मलाई होइन उहाँ म उता बानियाटार भएको मान्छे बानियाटारबाट यहाँ आउनु परेछ क्या, जरङ्गु भने अनि काम छोडी छोडी आफ्नो होइन हुन्छ नि त, काम छोडी छोडी आएको छु यार। मान्छे हानिदिएको। तिमीलाई छाडिदिन म माया मारिदिन। होइन, कतिलाई त थाहा नै छैन, थाहा नै हुँदैन क्या। अब ए म बाटो क्रस गरिरहेको छु, अनि अब तपाईँको यताबाट लेफ्ट साइडबाट यतापट्टिबाट चाहिँ क्रस गरिरहेछ भने चाहिँ अब मपट्टि पो हेर्नुपर्ने हो नि त, उतापट्टि मासतिरपट्टि चाहिँ हेरेर अनि रोड क्रस गरिदिरहेको हुन्छ क्या। अब यताबाट त यहाँसम्म यो बिच लाइन छ नि, यो जुन सेतो लाइन देखिरहेको छ नि, सेतो लाइनसम्म त तपाईँले मपट्टि हेर्ने हो, अनि सेतो लाइन क्रस गरेर चाहिँ मासतिर हेर्ने हो क्या। त्यो चाहिँ अब धेरै मान्छेहरूले बुझ्नुपर्ने छ, हल्का अलिकति जानकारीको उनी नभएर होला होइन। अब हल्का यो अब जानकारी भन्दा नि हल्का अब मान्छेहरूलाई प्रायः थाहा नै हुँदैन, अलिकति बुढाबुढी मान्छेहरूलाई, भर्खरको यङ केटाहरूलाई थाहा भइ नै हाल्छ होइन, यङ मान्छेहरूलाई। सो केटा हो, त्यही भएर अलि बाटो क्रस गर्ने बेला चाहिँ यताउता पल्याक पुलुक हेर्नु चाहिँ पर्छ है। अब मिस्त्री भाइ कम त दुःख गरे मुला।
त्यही त, पैसा हुँदा हुँदा नि किन दुःख गर्ने भन्ने कुरो मैले भनेको। होइन।